फेरि भन्नु त।
No money fly funny, no knowledge without college, no life without husband. Understand?
Yes.
उहाँ चाराली गएका सानीमा, चाराली गएको सानीमा तपाईँ हो? हो कि होइन जस्तो लागेको, अस्ति बेग्लै देखेको।
को सानीमा अरे?
चाराली।
सानीमा त होइन, ठुलो।
हजुरआमा, हजुरआमा।
उता पल्लोसँग आमैसँग बस्नु भयो त। बबिता।
बबिता, उता जा। अनि देखाएको थिइनँ?
देखेको थिएँ कि अस्ति बेग्लै देखेको थिएँ, आज बेग्लै देखेँ।
आमैको अगाडि बस्छ।
आमैलाई आँखामै भेटा
यिनै हो नि सिलो भन्ने आमै।
नदिनेकै बोलेको। नदिनेकै बोलेको।
कहाँतिर?
आमाको
कहाँतिर?
मैले बालन खेल्थेँ कि, बालन खेल्दा के भन्थे भन्दा, आफू त थाङ्ने सत्यदेवी माग्ने लगाइदेऊ न गर्दने, केराको बुङ्गो टिपिँदैन ढुङ्गो नजानी छाड्दिन, बाँदरको छाउरो टिपिलेन दाउरो नहानी छोड्दिन भनेर बालन गाउँथे।
अरू त बिहे गरी
अस्ति सानीमाको किन नलग्या त? अस्ति दसैँमा। ए हजुरआमा, उहाँ सोध्नु न हजुरबालाई।
टाढा भयो।
अस्ति गएको बेला किन नलग्या भन्नु न, कहाँनिर?
होइन, भ्याइएन।
बिनाजुलाई लिएर त गइरहेको
चिया पकाउने, भात पकाउने, खाँचो चल्न लागेन।
होइन, अस्ति दसैँमा गयौँ सबै कि।
जम्मै गयो।
धेरैतिर गयौँ गाडी रिजर्भ गरेर, तपाईँको घर देखाएको थिएन, अनि टाढा
भाइ चाहिँ यहाँ तल कि यता माथि अरे?
यहाँ तल।
दुर्गासँग भेट भइरहने थियो त?
अँ, मेरो भेट भइरहन्छ। त्यहाँ आइरहनुहुन्छ, त्यहाँ आइरहनुहुन्छ, अनि त्यहाँ आउँदा भेट हुन्छ।
राति मात्रै आयो।
दबाईमै परेछ नि त अहिले काम।
अनि उसलाई दबाई त्यहाँ पनि के गर भनेको थियो, दबाई नै पठाएन र रिसाइरहेछ छोरो नाति भन्दै थियो।
ए, अहिले पठायो फेरि।
फेरि पठायो?
पठायो।
कसलाई?
दुर्गा र उसको नै कतिको सम्पर्क छ भनेको हाम्रो साइलो।
ए, अब आइरहन्छ होला नि।
ऊ पनि यस्तै लुते छ।
छोरी हो भन्थे, पनि आएको थिएँ।
कान्छो त बज्यो त।
आए भने।
अनि दुर्गे, हाम्रो दुर्गे हो। यहाँ भेट भइरहन्छ अरे। अनि म सोधिरहन्छु त्यहाँ जहिले त्यहाँ पुगेपछि चाहिँ एकखेप त्यति पुग्नु नि, अनि एउटा न एउटा समाचार भन्छ उसले, कता कता सुने हुन्छ विनायकको समाचार।
अनि त्यहाँ निक्लेका
साह्रो खुसी लागेको छ छोराछोरी नाति नाति।
यहाँ अहिले खिचेको।
हजुर।
साह्रो खुसी लागेको छ। त्यो भनेको मान्छे बचाउने जाने राम्रो एकदम खुसीको कुरा हो। अझै बल गरी गरी कस्तो कस्तो गर्नुपर्छ, कस्तो पढ्नुपर्छ, कस्तो हिँड्नुपर्छ सबै।
हेमु कहाँ छ?
हेमु भनेको माइलो ऊ आसाम बोका।
माइलो छोरो। उहाँ सानीमा सँगै छ कि क्या?
सानीमाका छोरासँग चाहिँ छ।
अनि पर सरिरहेको छ।
होइन, होमनाथ थियो।
ए, होमनाथ। होम।
सानीमा गई 10 रुपियाँको बाटो उता।
ए, सुरुपत्थर।
सुरुपत्थर भन्ने ठाउँमा।
आउँदैन, उतै बस्छ कि मान्छे?
सानीमाहरू त बस्छ त्यहाँ त।
अनि हाम्रो माइलो?
होइन, माइलो चाहिँ आउँछु भन्दैछ अहिले चाहिँ, आउँछु चाहिँ भन्छ, तर आएन आएन आएन, आउनै सकेन हौ। केही
माइलाको छोरो थियो नि पहिले सानीमाहरूसँग त्यहाँ राखेको, त्यो गयो उतै।
उही छ अहिले, जाँच दिँदैछु भन्छ हिजो।
कतिमा पढेछ त्यो जीवन?
10मा फेल भएर फेरि दसैँमा।
आमै कति वर्ष पुग्नुभयो?
म त कति पनि पुगेको छैन।
रोग लाग्यो?
रोगले म 90 साल।
ए।
90 साल हुँदा पनि त रोग लागेर
तपाईँ कति साल?
दाजु कस्ता भए?
माइला पनि कान्छी।
ए हजुर, कति साल?
अब
84।
अब हिँड्नुपर्छ मालदिदी।
है मालदिदी, एउटा सिलोक भनेर ज्वरो आए पनि अनि मात्रै जाने। मालदिदीले सिलोक एउटा भनेपछि सम्झ्यो बिस्तारै।
कान्छी दिदीले चाहिँ?
होइन, उही पूजाकै दिन
भोलि पूजाकै दिन।
कहाँ पूजा?
होइन, बेला भएको छैन, बस्नु न एकछिन।
अनि पनि सुनौँ न, भन्नुहोस्।
अस्ति भन्नुभएको छ दसैँमा।
ल ल।
16 गते, 16 गते।
ए हजुर, के को पूजा?
आइज अनि जाउँ न पैसा।
सानीमा 84 वर्ष पुग्नु पऱ्यो, 84को पूजा।
तपाईँ पनि उहीँ बस्नुहुन्छ अब गएर?
होइन, 16 गते चाहिँ त्यहाँ आउँछु
16 गते।
म घरै जान्छु नि आज, अनि अब के के हो के के भयो।
अब गाडी बनाउँछन् भने
गाडी बनाउँछन्, आफ्नो आफ्ना घरमा पुग्ने।
पछिको कुरो नि, पछिको कुरो पछि हो, नबिर्सिकन असार 18 गते माइत आउनुपर्छ छोरी चेलीले।
यहीँबाट निम्तो।
यहीँबाट निम्तो म
भिनाजु।
के जन्मदिवस हो?
अब दाजुसँग बोलिनु, दाजु गफ गर्नुहुन्छ एकछिन।
असार 18 गते चाहिँ
भिनाजु कहीँ उहीँ अब
बिर्सिन थालेँ म नि। कसलाई के हो,
कहाँ के भयो?
देखा
यसो मुख हेरेर जाउँ भन्दा नि अब त्यही रहेछ नि अब।
कान्छा भिनाजुको त्यस्तै देख्यौँ, हेऱ्यौँ, तर त्यही यो हात लडाएको र भिनाजु एउटै आएन बोली।
ज्वरो आयो भने त यहीँ बस्नुपर्छ दिदी।
मलाई कि एक्लैलाई सोध्नुभयो हाम्रा माइलाका छोरालाई।